नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले पाथिभरा क्षेत्रमा केबलकार निर्माण कार्य तत्काल रोक्न माग गरेका छन्। उनीहरूले जनताले केबलकार निर्माणको प्रतिकार गर्न खोज्दा झडपको वातावरण बनेकाले समाधानका लागि तत्काल निर्माण कार्य रोक्न माग गरेका हुन्। बैठकमा सांसद राजेन्द्र लिङ्गदेनले जनताको इच्छा विपरीत राज्य शक्ति लगाएर निर्माणको काम अघि बढिरहेको बताउँदै उनले जनताले उक्त धार्मिक स्थलमा केबलकार नचाहेको र प्रतिकारमा उत्रिएको जानकारी गराए। सांसद योगेश भट्टराईले केबलकार बनाउने उचित हो वा होइन वार्ता र संवादबाट टुङ्ग्याउनु पर्ने बताए। यस्तै सांसद तोसीमा कार्कीले सो क्षेत्रमा केबलकार निर्माण विवाद रहित बनाउनु पर्ने उल्लेख गर्दै सरकारले बल प्रयोग गरेर नभई वार्ताबाट समाधान खोज्नुपर्ने बताइन्। उनले सो योजनाको निर्माण तत्काल स्थगन गरेर सरकारवाला सबैसँग संवाद गरेर समाधान गर्न पनि सरकारसँग आग्रह गरिन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सांसदहरूले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी न्युयोर्क युएसएड मार्फत नेपालमा भएको खर्चको विवरण सार्वजनिक गरिनुपर्ने माग गरेका छन्। अर्थ समितिको आजको बैठकमा सांसद गङ्गा कार्कीले युएसएड मार्फत नेपालमा भएको खर्चलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धोखाधडी फ्रड भनेको उल्लेख गर्दै उक्त रकम कहाँ र कसरी खर्च भएको थियो भनेर सरकारले स्पष्ट पार्नुपर्ने धारणा राखिन्। यस्तै सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी राष्ट्रपतिले कुन सन्दर्भमा युएसएडको सहयोगलाई फ्रड भनेको हो बुझ्नुपर्ने बताए। यस्तै सांसद सूर्यबहादुर थापा छेत्रीले अमेरिकी राष्ट्रपतिले बोलेको विषयमा संसदमा छलफल गरिनुपर्ने माग गरे। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पूर्व राजालाई फेरि राजा बन्ने चाहना परित्याग गरी निर्वाचन मार्फत नेता बन्न सुझाव दिएका छन्। आजको बैठकको विशेष समयमा बोल्दै उनले जनताको बलबाट अन्त्य भएको राजतन्त्र अब कुनै पनि हालतमा फर्कने सम्भावना नरहेको बताए। राष्ट्रिय सभासँगै आज प्रतिनिधि सभामा पनि पूर्व राजालाई चुनाव लडेर प्रधानमन्त्री बन्न समेत सांसदहरूले सुझाव दिएका थिए। गएको हप्ता प्रजातन्त्र दिवसका अवसरमा शाहले एक भिडियो सन्देश मार्फत आफूलाई सघाउन आग्रह गरेका थिए। त्यसपछि शाहको विरोध र समर्थन भइरहेको छ। सिराकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाएको घटनामा सोधपुछका लागि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शान्तिराज कोइरालाले सोधपुछका लागि 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिए। उनीहरूको परिचय भने खुलाइएको छैन। माघ 30 गते सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदाय आफ्नै घरमा झुन्डिएको अवस्थामा मिलित फेला परेकी थिइन्। गत माघ 27 गते राति करिब 9 बजे शौच गर्न निस्किएकी रिङ्कुको सामूहिक बलात्कार भएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्थगन गर्ने अमेरिकी सरकारको निर्णय नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव सिंहले स्वागत गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै विप्लवले एमसीसी स्थगन गर्ने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद पनि दिएका छन्। एमसीसी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको भन्दै विप्लवले एमसीसीलाई सधैँका लागि खारेज गर्न पनि माग गरेका छन्। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको समय अवधि लम्बिने भएको छ। नेपाली सेनाले हालसम्म गरेका कार्यहरूका बारेमा जानकारी दिन आज सेनाको मुख्यालयमा आयोजित कार्यक्रममा निर्धारित समयमा द्रुत मार्ग निर्माण नसकिने जनाएको छ। सेनाले हालसम्म 2083 चैत मसान्तभित्र निर्माण सक्ने लक्ष्य लिएको छ। द्रुत मार्गका प्रमुख उपरथी कमल विक्रम शाहले गत असोज 12 र 13 गतेको भीषण वर्षाका कारण निर्माण कार्यमा ढिलाइ भएको जानकारी दिए। उनले खोकनाको जग्गा विवाद समयमै हल हुन नसके निर्माणको समय अवधि थपिने निश्चित भएको जानकारी पनि गराए। कर्णाली प्रदेश सभामा 9वटा विधेयक थन्किएका छन्। विधेयक तयार भए पनि सभामा छलफल अगाडि नबढेका कारण हालसम्म ती विधेयक थन्किएका हुन्। कर्णाली प्रदेश खेलकुद विकास ऐन, दलित समुदायको सशक्तिकरण र जीवनस्तर प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक लगायत छलफल हुन नसक्दा थन्किएका हुन्। अघिल्लो संसदको कार्यकालमा 10वटा विधेयक समितिमा थन्किएकै अवस्थामा निष्क्रिय बनेका थिए। प्रदेशसभा सचिवालयले अघिल्लो कार्यकालको 5 वर्षमा 53 कानुन निर्माण गरेको थियो। संसदको यो कार्यकालमा 16वटा विधेयक दर्ता भए पनि अहिलेसम्म 7वटा विधेयक मात्र पारित भएका छन्। जुम्लाका 60वटै वडा सडक सञ्जालसँग जोडिएको छ। यहाँ 8वटा स्थानीय तह छन्। यी स्थानीय तहका 60वटै वडाहरू यातायात सञ्जालसँग जोडिएका हुन्।
यहाँका सबै वडा पालिकासम्म कच्ची सडक निर्माण भएपछि सार्वजनिक यातायात सेवा सञ्चालन हुन थालेका छन्। यसअघि यहाँको सदरमुकाम खलङ्गा हुँदै कर्णाली राजमार्ग जुम्ला नागम सडक खण्ड र नागम गमगढी मूल सडकमा मात्रै सार्वजनिक सवारी साधन सञ्चालन हुने गरेका थिए। अब यहाँका ग्रामीण सडक पनि सार्वजनिक यातायातका साधन सञ्चालन गर्न थालिएको गाउँपालिका अध्यक्षले बताएका छन्। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोस्रो अङ्कले बढ्दा कारोबार पनि बढेको छ। नेप्से परिसूचक 11.66 अङ्कले बढेर 2755.40को बिन्दुमा कायम भएको छ। आज 328 कम्पनीको 2 करोड 12 लाख 6 हजार किता सेयर 1,08,913 पटक खरिद बिक्री हुँदा रु 9 अर्ब 54 करोड 83 लाख 27 हजार 612 बराबरको कारोबार भएको छ। र केपी ओली कप फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको आज प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा उद्घाटन गरे। केपी ओली कपको यो तेस्रो संस्करण हो। एमाले सम्बद्ध युवा सङ्घ नेपालले प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। प्रतियोगिता 19 फागुनसम्म चल्नेछ। उद्घाटनको पहिलो खेलमा आज एफिएफले ब्लक बल्ट बुल्स क्लबलाई 4-3 गोल अन्तरले पराजित गरेको पनि छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।